गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। सूर्य र शनिको कारणले सम्सप्तक योग बनेको छ। भोलि विशेष गरेर देश दुनियाँमा र यसको ठुलो प्रभाव रहनेछ। कई प्रकारका उतार चढावहरू र केही उथलपुथलहरू राजनीतिक क्षेत्रमा विश्वमा यसको प्रभाव रहनेछ। सम्सप्तक योगका कारणले गर्दा ठुला आन्दोलनहरू, चोटपटक, भय र जाँचगरास, दुर्घटना जस्ता योगहरू विशेष गरेर निम्तन सक्छन् र कुनै ठुलै व्यक्तिको निदान हुन सक्ने केही बाधाहरू, केही अवरोधहरू आउन सक्छन्। सम्सप्तक योगका कारणले केही राशिको लागि अत्यन्तै चार राशिका व्यक्तिहरूलाई कठिनाइको सामना गर्नुपर्ने हुन्छ। छ राशिको लागि अत्यन्त भाग्य उदय हुन सक्छ र विशेष गरेर चार राशिका व्यक्तिलाई कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ। सूर्य र शनिको सम्सप्तक योगका कारणले गर्दाखेरि विशेष यो अत्यन्तै नकारात्मक प्रभावहरू जसका कारणले ठुलो समस्याहरू आउन सक्छ र म यसको बारेमा लिएर उपस्थित भएको छु। यी दुईटै ग्रह शनिदेव क्रूर ग्रह हुन् र न्यायका ग्रह हुन्। सूर्य नौग्रहका प्रतिनिधि र राजा ग्रह हुन् र यस कारणले गर्दा सातौँ घरमा एकअर्कालाई दर्शन र सम्सप्तक योग बनेको छ। सूर्य र शनिको बीचमा बन्ने यो सूर्य कन्या राशिमा, शनि मीन राशिमा रहेका छन्। यसका कारणले एकअर्काप्रतिको प्रत्यक्ष रूपमा ठुलो प्रभाव रहेको छ र यो विशेष गरेर यसको महत्त्वपूर्ण संयोगका कारणले, सम्सप्तक योगका कारणले हामीले सूर्यलाई अनुशासन, शनिलाई कर्म र यसै गरी विभिन्न प्रतिनिधि गर्ने भएको कारणले विश्वरूपी व्यापार व्यवसाय यो संयोगले सरकार, अधिकारी, आम जनता बीचमा तनावको सिर्जना गर्नेछ भने ठुला ठुला विवादीहरू र विपदहरू यसले ल्याउन सक्छ। व्यक्तिगत जीवनमा यसले अहङ्कारको विरुद्ध र जिम्मेवारी अधिक विरुद्ध र कर्तव्य, बुबा छोरा आदि हाकिमप्रतिको सम्बन्ध बीचको द्वन्द्वलाई यसले चाहिँ उग्र रूप लिन सक्छ। त्यसकारणले शनि र सम्सप्तक योग सूर्यको कारणले बन्ने अर्थशक्ति, नर्मता, अहङ्कार सँगसँगै अनुशासन र मनोकामनालाई धैर्यता सन्तुलन राख्नुपर्ने समाजमा देखिएको छ र यसले विभिन्न प्रकारका आर्थिक क्षेत्रमा, देशमा, विदेशमा ठुला ठुला उतार चढावहरू पर्न सक्ने योगहरू देखिएका छन्। र तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विशेष गरेर विनम्रता अनुरोध गर्दछु। सम्सप्तक योगका कारणले यी राशिलाई सबभन्दा बढी प्रभाव पर्नेछ। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिमा साढे सदीको दशा चलेको छ र शनि बक्री चलेका छन्। मेष राशिका व्यक्तिहरूका लागि शनि र सूर्य सम्सप्तक योगका कारणले छैठौँ घरमा कन्या राशिमा सूर्य र बाह्रौँ घरमा मीन राशिमा शनि रहेका कारणले बीचमा तनावको सिर्जना हुनेछ। बाधाहरू, अवरोधहरू, स्वास्थ्यको समस्या, कार्यस्थलमा प्रतिस्पर्धाका क्षेत्रमा ऋण, शत्रुहरू विशेष गरेर वृद्धि हुनेछन्। बिछोड वा विदेश मामिलासँग सम्बन्धित तनाव असर गर्न सक्छ। सेवा र अनुशासन मार्फत आफूलाई प्रभावित र प्रमाणित गर्नुपर्ने आवश्यकता हुन सक्छ। मनलाई सुरक्षित राख्ने प्रवृत्ति बीचमा तपाईँलाई अल्मलिएको महसुस गराउन सक्छ। त्यसकारणले वरिष्ठ अधिकारी या व्यक्तिगत जीवन, पिता वा सम्मान व्यक्तिहरूसँग द्वन्द्व र उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको जिम्मेवारी सँगसँगै सम्बन्धित अप्रत्याशित खर्चले आर्थिक दबावहरू सिर्जना गर्न सक्छ। यद्यपि यदि तपाईँले बुद्धिमानपूर्वक यसलाई चाहिँ सम्बोधन गर्नुभयो भने त्यो केही न केही तपाईँले बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने केही राहत मिल्न सक्छ, नत्र तपाईँलाई ठुलै प्रभावहरू रहन सक्छ। पुरानो कर्महरू विशेष गरेर कुनै पुराना बाधाहरूले पनि उग्र रूप लिन सक्ने सम्भावना छ। आन्तरिक विकासलाई बढावा दिने अवसरहरू हुन सक्छन्। मेष राशिका व्यक्तिलाई नर्मताको विशेष प्रयोग गर्नुहोला। लडाईँ झगडा वाद विवादमा नरहनुहोला। अनुशासनको पालन गर्नुहोला। अहङ्कारमा नआउनुहोला, रिसमा नआउनुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला। मेष राशिका जातकलाई यो योगले आध्यात्मिक शुद्धिकरण र मानसिक बल र कर्म सुधारको अवसरमा प्रमाणित गर्न सक्छ। त्यसकारणले तपाईँको जीवनमा पूर्ण रूपमा यसले असर गर्न सक्ने योगहरू सम्सप्तक योगका कारणले देखिएका छन्। अब र मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा पनि शनि अढाइयाको दशा चलेको छ। शनिको र सूर्यको सम्सप्तक योगका कारणले यो योगले दोस्रो घरमा बनेको छ र कन्या राशिमा सूर्य र आठौँ घरमा मीन राशिमा शनि रहेका छन्। यसले तनाव, आक्रोश, चोटपटक, भय, दुर्घटना, घाँटीको समस्या, स्वास्थ्य समस्या, बाधाहरू, साझेदारी, विवाह, गठबन्धनमा द्वन्द्व, विवादहरू, किनकि अहङ्कारको टकरावहरू, जिम्मेवारीमा भिन्नता, अनेक प्रकारको समस्याहरू आउन सक्छन्। यस राशिका व्यक्तिहरूलाई पनि निकै कठिनाइको सामना अब गर्नुपर्ने स्थिति देखिएको छ।
स्वास्थ्य, व्यक्तिगत जीवनमा ऊर्जाको कमी हुन सक्छ, अप्ठ्यारा परिस्थिति हुन सक्छन्। अरूको आवश्यक आत्महेरचाह असन्तुलन राख्नु चुनौतीपूर्ण हुन सक्छ। व्यापार व्यवसाय सञ्चालन विशेष गरेर वरिष्ठ अधिकारीसँगको समयमा भारी सीमितमा महसुस हुन सक्छ। साझेदारी वा कानुनी मामिलाहरूसँग सम्बन्धित वित्तीय जिम्मेवारीहरू र तपाईलाई आन्तरिक सतर्क रहनुपर्ने आवश्यकता देखिएको छ। यद्यपि यो योगले सिंह राशिका व्यक्तिहरूलाई सम्बन्धमा, परिवारमा, विकासमा व्यक्तिगत गर्वको सहयोग र केही असन्तुलन द्वन्द्व गर्न सक्ने, विकासको अवसरहरू प्रमाणित गर्न सक्ने योगहरू देखिएका छन्। अनेक प्रकारका बाधाहरू देखिएका छन् र कई प्रकारको द्वन्द्व चल्न सक्छ। अब अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर शनि सूर्य सम्सप्तक योगले पहिलो घरमा र सातौं घरमा शनि विशेष गरेर सप्तम भावमा रहेका छन्, सूर्य लग्नमा रहेका छन्। त्यसकारणले तपाईलाई सक्रिय गर्नेछ। यो समयले आफूलाई सम्बन्धमा ध्यान केन्द्रित गर्नुपर्छ। साझेदारी, विवाह, व्यावसायिक सहायकमा द्वन्द्व उत्पन्न हुन सक्छन्, किनकि व्यक्तिगत जीवनमा इच्छा र स्वतन्त्र अरूको जिम्मेवारीहरूमा हस्तक्षेप, टकराव, लडाईँ, झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थिति, स्वास्थ्यमा सहनशील उतार चढावहरू आउन सक्छन्। त्यसैले अनुशासन, जीवन शैली तनाव हुन सक्ने, स्वास्थ्य बाधाहरू हुन सक्ने भएका कारणले निकै ख्याल गर्नुपर्ने देखिन्छ। तपाईँको करियरमा व्यवहारिक साझेदारी कारकहरू र सम्झौतासँग ढिलाइ र चुनौती उत्पन्न हुन सक्ने देखिन्छ। अधिकारी व्यक्तिसँगको सम्बन्धमा वाद विवादहरू उत्पन्न हुन सक्छन्। दीर्घकालीन बोझबाट बच्नुपर्नेछ। साझेदारी कामसँग सम्बन्धित वित्तीय निर्णयहरू बुद्धिमानपूर्वक लिनुपर्छ। यो योगले तपाईँका कार्यहरूमा सन्तुलन राख्ने, नर्मता, सहयोग, धैर्यताको अभ्यासहरू, अवसरहरू पनि प्रदान गर्न सक्छ। यो समयमा आत्मसम्झौता, सम्झौतालाई सन्तुलनमा राखेर तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा परिपक्व स्थिरता ल्याउन सक्छ र कई प्रकारका उतार चढाव, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु, मीन राशि। मीन राशिका व्यक्तिहरूलाई पनि सूर्य र शनिको सप्तम सम्सप्तक योगले सातौं घरमा सूर्य रहेका छन् र पहिलो घरमा शनि रहेका छन्। यसलाई चाहिँ तपाईलाई अत्याधिक प्रभाव पार्न सक्छ। यो समयमा सेवा, स्वास्थ्य, ऋणसँग सम्बन्धित मामिलाहरूमा ध्यान केन्द्रित गर्नुपर्नेछ। काममा प्रतिस्पर्धामा प्रतिद्वन्द्वीहरू वा कानुनी वाद विवादहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्य विशेष ख्याल गर्नुपर्नेछ। विशेष गरी पाचन क्रियामा रोग, प्रतिरोग क्षमता वा तनावसँग सम्बन्धित समस्याको लागि आर्थिक अवस्थाहरूमा पूर्ण रूपमा अप्रत्याशित खर्च हुन सक्छ। त्यसकारणले जिम्मेवारीहरू, परिस्थिति दबाव हुन सक्छ र शनिको कडा पक्षको कारणले गर्दा सम्बन्धहरू विशेष गरी वरिष्ठ अधिकारी, साझेदारीसँग सम्बन्धित टाढा चुनौतीको महसुस हुन सक्छ। त्यसकारणले तापनि तपाईँको पुरानो रोगले क्रमश त्याग गर्नुपर्ने स्थिति हुन सक्छ, किनकि यहाँ ठुला ठुला रोगहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। अनुशासन अगाल्ने, भौतिक जिम्मेवारीहरूसँग आध्यात्मिक वृद्धिहरू सन्तुलन गर्ने अवसरहरू प्रदान गर्न सक्छ। नर्मता, धैर्यता, आत्मजागरूकताको साथ व्यवहार गर्दा यो समयमा तपाईँको गहिरो कर्म उपचार र आन्तरिक शक्ति जीवनमा दया दिशाहरू निम्ताउन सक्ने योगहरू देखिएका छन्। र यो सम्सप्तक योगको उपचारहरू गर्नको लागि तपाईँले केही उपाय गर्नुपर्ने हुन्छ, किनकि यसले ठुलो समस्याहरू यी चार राशिलाई निम्ताउन सक्छ। गरिबहरूलाई सहयोग गर्नुहोला, सेवा गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, चण्डी पाठ गर्नुहोला, लुगा, खाना, अन्य आवश्यक वस्तुहरू दान गर्न सकेमा आफ्नो योग्यता अनुसार दान गर्नुहोला। काममा आफ्ना वरिष्ठ अधिकारीहरू, आफ्ना बुबा, शिक्षकसँग तपाईँको लागि कहीँ न कहीँ गाइडहरूसँगको सम्बन्ध सुधार गर्न सक्नुपर्ने, सबैलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने, अनुशासन दिनचर्यामा कायम राख्नुपर्नेछ। राजनीतिक शासनमा सरकार जनताबीचमा सम्भावित तनाव बढ्नेछ भने प्रतिनिधि अधिकारी जवाबदेही माथिको द्वन्द्व गहिरो हुन सक्छ। केही देशहरूले राजनीतिक स्थिरता, प्रतिनिधि परिवर्तन ठुलो मात्रामा विरोध प्रदर्शन हुन सक्ने, देशमा ठुलो प्रभावहरू रहन सक्ने देखिन्छ। परमगत शक्ति, सञ्चार, सरकार, पुराना संस्था, आम जनताबीचको द्वन्द्व हुन सक्ने सम्भावना रहेको छ, जसका कारणले आन्तरिक अशान्ति निम्ताउन सक्ने ठुला ठुला प्रभावहरू रहन सक्छन्। अर्थतन्त्र व्यापारमा हेर्ने हो भने विशेष गरी सूर्य, विशेष गरेर ऊर्जा प्रतिनिधि, उद्योग र शनि तेल, श्रम, खानी र साहसिक क्षेत्रका बजार अचानक उतार चढावहरू आउन सक्ने सम्भावना रहेको छ। सम्पत्ति विवरण र कर काम दरको अधिकारीमाथि विश्वव्यापी रूपमा बहस बढ्न सक्छ। एआई र नवीकरण ऊर्जा विकल्प अर्थतन्त्रको विकासले पुरानो प्रणालीहरूमाथि चुनौती दिन सक्छ। एकदमै कष्ट छ। मानवीय तपाईँको सामाजिक मानवीय मुद्दाहरू र जलवायु सरोकारहरूमा आसमान्य सामाजिक सुधारहरूमा बढी ध्यान केन्द्रित गरिनेछ। अभिजात वर्ग सूर्य, आम जनता र श्रमिक वर्ग शनि बीचमा द्वन्द्व बढ्न सक्ने सम्भावना रहेको छ। श्रम कानुन, ज्याला र काम गर्ने अवस्थालाई लिएर अशान्तिको स्वभाव रहेको छ। सूर्य शनिको युतिले खडेरी, अत्याधिक वर्षा, प्राकृतिक प्रकोप जस्ता मौसम जलवायु सम्बन्धी समस्याहरू बढाउन सक्छ। सरकारलाई जलवायु नीति, पानी संरक्षण, वातावरण स्थिति नियमित कारबाही बाध्य पुग्न सक्ने देखिएका छन्। त्यसकारणले गर्दाखेरि हजुर कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो विषयमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति बढी देखिएका छन् र अलिकति नकारात्मक प्रभावहरू बढी देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म जस्ताको तस्तै उपस्थित हुनेछु। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।